तिमीहरूले के गर, एउटा दुधे बालकलाई जसरी आमाले ख्याल गरेको हुन्छ, त्यो बच्चाले आफ्नो लागि आफू सोच्दैन। बच्चाको लागि स्याहार सुसार कसले गरेको हुन्छ? आमाले गरेको हुन्छ। त्यस्तै हामी ईश्वरका बच्चा हौँ। हाम्रो स्याहार सुसार कसले गर्नुभएको छ? ईश्वरले गर्नुभएको छ, परमात्माले गर्नुभएको छ। हाम्रो लागि के चाहिएको छ, कति बेला के दिनुपर्छ, कति बेला के खाँचो छ, कति बेला के द्वारा बढाउनुपर्छ, यो सबै चिजहरू तयार गर्ने परमात्मा हामी सँगै हुनुहुन्छ। अब डर के को लागि, अब चिन्ता के को लागि, अब कमजोरी के को लागि, अब एकदमै मन खराब किन गर्नु पर्यो? व्यवसायको लागि पनि ईश्वरको बुद्धिलाई प्रयोग गर्नु, परमात्मा तपाईँले इस्तेमाल गर्नु, तपाईँले चलाउनु, तपाईँको आत्मिक रीति अनुसार आशिष र पोषण भर्नु। धन्यवाद पिता, भइसक्यो बोलेर ईश्वरलाई छोडिदिनु भयो, जिम्मा दिनुभयो नि त तपाईँको काम 1000% ईश्वरले गरिसक्नुभयो। घाटा नोक्सान भएको व्यवसाय ईश्वरलाई जिम्मा दिनुभयो, त्यही व्यवसायबाट धेरै ठुला ठुला लाभ लिन सक्ने योग्य ईश्वर पिताले बनाइसक्नुभयो।